नमस्कार, गुगल फोटोमा भएको हाम्रो सम्पूर्ण फोटोहरूलाई कसरी हामीले आफ्नो मेमोरीमा अथवा हाम्रो मोबाइलमा सेभ गर्ने, यो भिडियोमा रहेर तपाईहरुले यसको प्रपर ट्युटोरियल अथवा प्रपर जानकारी पाउनुहुन्छ, जुन तपाईहरुलाई डिफ्रेन्ट टाइपको ठाउँहरूमा काम लाग्छ। भिडियो धेरै नै उपयोगी छ। अब गुगल फोटोजको बारेमा भन्नुपर्दाखेरि प्राय सबैलाई थाहा नै होला, हाम्रो एन्ड्रोइड मोबाइल फोन छ भने एन्ड्रोइड मोबाइलमा एउटा गुगलको फोटोज भन्ने एप्लिकेसन हुन्छ, जसमा हामीले हाम्रो फोटोहरूलाई ब्याकअप राख्न सक्छौँ आफ्नो इमेल आइडीमा। अब कुनै बेला के हुन्छ भने हाम्रो त्यो इमेल गुगल फोटो फुल भइहाल्छ अथवा त्यसमा धेरै फोटोहरू त्यसमा गएर बस्छ। अब त्यसलाई हामीले निकालेर अर्को ठाउँमा सार्न खोज्यो भने एउटा एउटा गरी गर्नुपर्छ, हामीलाई गाह्रो हुन्छ। सो यो भिडियोमा म तपाईँलाई भन्छु, यो सब कुरालाई तपाईँले एक क्लिकमा डाउनलोड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँलाई गुगल फोटोजको सम्पूर्ण फोटोलाई निकालेर आफ्नो ल्यापटपमा अथवा अरू कुनै ठाउँमा ट्रान्सफर गरेर सुरक्षित साथ राख्नु छ भने यो तपाईँहरूलाई त्यो बेला एकदमै काम लाग्छ। सानो भिडियो बनेको छ, सिकिराख्नुहोस्, कुनै पनि बेला काम लाग्न सक्छ। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सो ओके, आइसकेको छु म आफ्नो मोबाइल फोनमा। गाइज, म तपाईँलाई एकदमै सरल तरिका सिकाउँछु, सो ध्यान दिएर हेर्नुहोला, राम्रोसँग बुझ्नुहुन्छ है। म यताउति केही गर्दिनँ, सरल तरिका सिकाउँछु। तपाईँले आफ्नो मोबाइल फोनमा त सर्वप्रथम गुगल क्रोम ब्राउजर खोल्नुहोस् है। गुगल क्रोम ब्राउजरमा गएर गुगलमा जानुहोस् र यहाँनिर तपाईँले गुगल फोटोज लेखेर सर्च गर्नुहोस्, फर्स्टमै खुल्छ, यसमा क्लिक गर्नुहोस् है। त्यसपछि यसलाई सर्वप्रथम डेस्कटप साइडमा क्लिक गरिदिनुहोस्, यो कुनामा क्लिक गरेर डेस्कटप साइडमा गरिदिनुहोस्। त्यसपछि गो टु गुगल फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईँहरूको अगाडि गुगल फोटोज यहाँनिर ओपन भइहाल्छ है। अब साथीहरू तपाईँ के गर्नुहोस् भने यसलाई डेस्कटप साइडबाट हटाएर मोबाइल साइजमा गरिदिनुहोस्। अब नर्मली तपाईँहरूलाई एउटा दुईवटा डाउनलोड गर्नु छ भने यसरी लङ प्रेस गरेर है पुरैमा यसरी तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यति जुन छ तपाईँहरूले जति सिलेक्ट गर्नु छ त्यति यसमा डाउनलोड भइहाल्छ। मैले एउटा सिलेक्ट गरेँ है। अब यो डाउनलोड गर्नु छ भने तिनवटा लाइन भएको अप्सनमा जानुहोस् र डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँकोमा यो डाउनलोड भइहाल्छ, यदि तपाईँलाई एउटा डाउनलोड गर्नु छ भने। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो, तर यो जिप फाइलमा डाउनलोड हुन्छ है। सो यसलाई ओपन गर्नुभयो भने ओपन हुँदैन। अब यो त नर्मल कुरा सिकाएँ, एउटा यदि तपाईँलाई डाउनलोड गर्नु छ भने। अब तपाईँलाई बल्कमा डाउनलोड गर्नु छ, पुरै डाउनलोड गर्नु छ भने कसरी गर्ने, म प्रपर सिकाउँछु। फोटो ओपन पनि तपाईँलाई गर्नुपर्छ, डाउनलोड गरेर हुँदैन, फोटोलाई खोल्न पनि पर्छ है, किनभने जिप फाइलमा बन्छ। अब यसको लागि तपाईँले आफ्नो मोबाइल फोनमा रहेको फोटोज एप्लिकेसन है, फोटोज एप्लिकेसनमा आउनुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छु म। तिनवटा यो जुन तपाईँको कुनामा लोगो हुन्छ, लोगोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले म्यानेज your Google एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब गाइज यहाँनिर तपाईँहरू के गर्नुहोस् भने सिम्पली यसलाई यसरी साइड गर्दै जानुहोस् र डाटा एन्ड प्राइभेसीमा जानुहोस्। त्यसपछि तल गर्नुहोस्। तल गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ डाउनलोड यो डाटा भन्ने। यो डाउनलोड यो डाटामा क्लिक गर्नुभयो भने यसलाई तपाईँहरूले आफ्नो गुगल क्रोम ब्राउजरबाट ओपन गर्नुहोस्। सो यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब गाइज यहाँनिर तपाईँहरूले डिफ्रेन्ट टाइपको अप्सन पाउनुहुन्छ, यसमा हेर्न सक्नुहुन्छ सबै कुरा सिलेक्ट भएको हुन्छ। सर्वप्रथम त यसलाई यसमा क्लिक गरेर डिसिलेक्ट गरिदिनुहोस् है, सबै डिसिलेक्ट भइहाल्यो। नभए सिलेक्टमा छोडिदिनु भयो भने सबै सिलेक्ट हुन्छ। सर्वप्रथम त तपाईँले माथि आएर तपाईँहरूलाई डिसिलेक्ट गर्नुपर्छ, सबै डिसिलेक्ट भइहाल्छ। सिधै साथीहरू तपाईँहरू तल गर्नुहोस् र गुगल फोटोजलाई यहाँनिर खोज्नुहोस् है। यहाँनिर गुगल फोटोजलाई खोज्नुहोस्। हामीहरू यहाँनिर हेर्न सक्नुहुन्छ गुगल फोटो आइसकेको छ। मैले यसलाई चुज गरेँ र यो मेरो गुगल फोटोमा धेरै फोटो छैन, त्यही भएर तुरन्त भइहाल्छ। सो मैले एउटा सिलेक्ट गरेँ, तर तपाईँकोमा धेरै समय लाग्छ किनभने यो पुरै डाटा डाउनलोड हुन्छ। तल आउनुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरेर साथीहरू तपाईँहरू यहाँनिर तल आउनुहोस् र फर्स्टको अप्सनमा चुज भएको छोडिदिनुहोस्। यहाँनिर तपाईँले कुन फर्मेटमा यसलाई सेभ गर्न चाहनुहुन्छ, जहिले पनि जिपमै छोड्नु होला है, जिपमै यसलाई छोड्नु होला, यसमा केही नगर्नु होला। अब यो तपाईँलाई कति जिबीमा यसलाई डाउनलोड गर्न चाहनुहुन्छ, हुन्छ नि तपाईँकोमा लगभग अब 15 जिबी फुल छ भने अब तपाईँले 5-5 जिबी गरेर अथवा 4 जिबी गरेर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ होइन। तिनवटा चारवटा फाइल बन्छ, त्यसरी पनि डाउनलोड गर्न सक्नुहुन्छ। नभए साथीहरू मेरोमा नर्मली 1 जिबी पनि छैन है, सो म यहाँनिर टूमै छोडिदिन्छु। सो तपाईँहरूले पनि यसरी गर्नुहोला। त्यसपछि यहाँनिर क्रिएटमा क्लिक गर्नुहोला। अब क्रिएटमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यो साथीहरू तपाईँकोमा क्रिएट हुन्छ र यसमा अलिकति तपाईँलाई समय लाग्छ। यदि तपाईँको धेरै फोटो छ भने यसमा तपाईँलाई धेरै समय लाग्छ, लगभग 14 जिबी 10 जिबी छ भने धेरै समय लाग्छ। मेरोमा हेर्न सक्नुहुन्छ, तपाईँहरूको लागि बुझाउनको लागि मैले 42वटा फोटो मात्रै राखेको थिएँ। सो मेरोमा यो तुरुन्त भइहाल्छ। त्यसपछि हामीलाई के गर्नुपर्छ म तपाईँलाई भन्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो तुरुन्त भइसकेको छ। अब यहाँनिर तपाईँले यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस् है। अब यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई तपाईँको जिमेल आइडीको पासवर्ड माग्छ। अब यहाँनिर तपाईँले आफ्नो पासवर्ड दिनुहोस्। सो मैले यहाँनिर आफ्नो पासवर्ड दिइसकेँ। अब सिम्पली यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले नेक्स्टमा क्लिक गरेँ, तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब गाइज यहाँनिर हेर्न सक्नुहुन्छ तल डाउनलोड भइरहेछ। म डिटेलमा क्लिक गर्छु। अब माथि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ टेकआउट भन्ने एउटा फोल्डरमा तपाईको यो सम्पूर्ण कुरा डाउनलोड हुन्छ है। अब यसलाई डाउनलोड हुन दिनुस्, त्यसपछि म तपाईलाई अगाडिको प्रोसेस भन्छु है। अब त साथीहरू तपाईलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, किन यो जुन फाइल छ त्यो रारमा बन्ने हो, जिपमा बन्ने हो। अब जिपलाई खोल्नको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। तपाई गुगलमा रार लेखेर सर्च गर्नुभयो भने यो एप्लिकेसन देखाउँछ। यो एप्लिकेसनलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गरिहाल्नुहोस्। सो यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा यो डाउनलोड भइसकेको छ। अब यो डाउनलोड भएर साथीहरू तपाईको मोबाइल फोनको डाउनलोड फोल्डरमा जान्छ है। सो तपाईहरुले आफ्नो मोबाइल फोनको फाइल म्यानेजरबाट यसलाई हेर्न सक्नुहुन्छ है। तर यो साथीहरू यतिकै खुल्दैन, म तपाईलाई देखाइदिन्छु है, राम्रोसँग बुझाइदिन्छु जे होस्। अब यहाँनिर म डाउनलोड फोल्डरमा गएँ है। अब डाउनलोड फोल्डरमा जानुभयो भने साथीहरू तपाईहरु जब तल गर्नुहुन्छ भने यहाँनिर तपाईले एउटा टेकआउट भन्ने एउटा फोल्डर पाउनुहुन्छ। अब यो नर्मली फोटो जस्तो त छैन, अब यसलाई फोटो जस्तो बनाउनु पर्छ। सो फोटो जस्तो बनाउनको लागि जुन मैले तपाईलाई एप्लिकेसन भनेको थिएँ रार भन्ने, त्यो एप्लिकेसनमा जानुस् र यसलाई ओपन गर्नुहोस्। अब ओपन गर्नुभयो भने सुरुमा तपाईसँग यसले केही पर्मिसनहरू माग्छ, तपाईले पर्मिसनहरू अलाउ गरिदिनु होला है। त्यसपछि यहाँनिर आएर तपाईको मोबाइल फोनमा जति फोल्डर हुन्छ त्यो यहाँनिर देखाउँछ है। अब यहाँनिर हामीहरू डाउनलोडमा जान्छौँ, किनभने हाम्रो फोल्डर डाउनलोडमा छ। डाउनलोडमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईलाई यो जुन रेड कलरको देखाइरहेछ यो सबै हाम्रो रार हो। जस्तै कि त्यहाँनिर हामीले एउटा फोटो सिलेक्ट गरेको थियो जुन रारमा कन्भर्ट भएको थियो त्यो पनि आएको छ। सो यसमा यसरी टिक गर्नु जुन जुन छ तपाईँको, जस्तै कि यो टेकआउट भन्ने रार भन्ने जुन हामीले डाउनलोड गरे यसलाई सिलेक्ट गरे। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूले माथि एउटा अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् है। अब साथीहरू यसमा तपाईँहरूले केही पनि नगर्नुहोस्, तपाईँहरू यहाँनिर तल आउनुहोस्, यहाँनिर ओकेमा क्लिक गरिदिनुहोस्। अब ओकेमा क्लिक गरिदिनु भयो भने यो जुन तपाईँको रार फाइल थियो त्यो रार फाइललाई यसले खोलिदिन्छ है, कन्भर्ट गरिदिन्छ फोटोजमा, फोल्डरमा। सो यो यहाँनिर हाम्रो भइसकेको छ। अब तपाईँहरू आफ्नो मोबाइल फोनको फेरि फाइल म्यानेजरमा जानुहोस् हैन। हामीले कहाँनिर डाउनलोड गरेको थिएँ डाउनलोड फोल्डरमा। सो म डाउनलोड फोल्डरमै छु। यहाँनिर हेर्न सक्नुहुन्छ टेकआउट भन्ने त्यो फोल्डर पनि छ। अब यहाँनिर माथि गर्नुभयो भने तपाईँहरूले अर्को पनि एउटा फोल्डर पाउनुहुन्छ टेकआउट भन्ने, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नुहोस्। यो भित्र तपाईँहरूले सम्पूर्ण गुगलको फोटोहरू पाउनुहुन्छ, जुन तपाईँहरूले कसरी तपाईँले राख्नुभएको थियो त्यो सबै फोटोहरू यहाँनिर हेर्न सक्नुहुन्छ। लगभग लगभग मेरो सबै फोटोहरू यहाँनिर आइसकेको छ। तपाईँले जुन जुन टाइममा क्लिक गर्नुभएको थियो सबै ओरिजिनल क्वालिटीमै हुन्छ, सबै कुरा यसमा सेभ हुन्छ। सो डिफ्रेन्ट टाइपको फोल्डरमा हुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ 2020मा 2021मा मैले क्लिक गरेको फोटोहरू यसले बेग्ला बेग्लै फोल्डरमा राखिदियो। सो यसमा यसरी क्लिक गरेर तपाईँहरूले त्यो फोटोलाई हेर्न पनि सक्नुहुन्छ। यो तपाईँको ग्यालेरीमा अब सेभ भइसकेको छ। अब यसलाई तपाईँहरूले आफ्नो कम्प्युटरमा अथवा अरू ठाउँमा सेभ गर्न सक्नुहुन्छ। सो यसरी साथीहरू तपाईँहरूले आफ्नो मोबाइल फोनबाट गुगल फोटोजमा भएको सम्पूर्ण फोटोलाई डाउनलोड गर्न सक्नुहुन्छ र एउटा एउटा पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँ सबै कुरा बुझिसक्नु भएको होला। केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नु। साइडमा हेर्नुहोस् त दुईवटा काम लाग्ने भिडियोको लिङ्कहरू खुलेको छ, यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोस् है, तपाईँको लागि युजफुल हुन सक्छ, काम लाग्न सक्छ। सो यो दुईवटा भिडियोलाई पनि हेर्नुहोस्। यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।